नेपाल बुद्धिचाल महासङ्घको आयोजना तथा मकवानपुर जिल्ला बुद्धिचाल सङ्घ र हेटौँडा चेस क्लबको व्यवस्थापनमा 25औं राष्ट्रिय तथा 10औं महिला राष्ट्रिय बुद्धिचाल प्रतियोगिताको यस उद्घाटन कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई म फेरि पनि नमस्कार, आभार भन्न चाहन्छु। यस कार्यक्रम हाम्रो निर्धारित समयभन्दा आधा घन्टा ढिलो भइसकेको छ। हामीले यस खेलमा जिरो टोलरेन्स राखेका छौँ। कुनै पनि खेलाडी एक सेकेन्ड पनि ढिलो आउन नपाउने गरेर। अब मेरो चाहिँ चाहना गेस्टहरू पनि त्यस्तै होस् भन्ने थियो, तर आज अलिकति प्रदेशको यो राजधानी यहाँ कार्यक्रम चलेको कारणले गर्दा अलिकति ढिलो हुनुभयो। तथापि हामी खेलाडीहरूको यो समापन, यो कार्यक्रम उद्घाटन सत्रपछि सल्लाह गरेर आधा घन्टा अझ पछाडि सारेर 3:30 बजीबाट आजको सेसन सुरु गर्न सक्छौँ। यो कार्यक्रम हामी 30 मिनटदेखि 35 मिनटभित्र यो सम्पन्न गर्ने तत्परमा छौँ। यो भन्दै म आउने अतिथिहरूलाई पुनः आसन ग्रहणमा म जोड्न चाहन्छु र म अहिले कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको निम्ति म यस 25औं राष्ट्रिय तथा 10औं महिला राष्ट्रिय बुद्धिचाल प्रतियोगिता 2081 को उद्घाटन सत्रको अध्यक्षता गरिदिनु हुनको निम्ति नेपाल बुद्धिचाल महासङ्घका श्रद्धेय अध्यक्ष हेराकाजी महर्जनज्यूलाई म आफ्नो आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। अध्यक्षको अनुमतिबाट म कार्यक्रम अगाडि बढाउन चाहेँ। त्यसै गरी अहिले हामी माझ आफ्नो व्यस्त समयका बावजुद पनि यस बागमती प्रदेश सरकारका श्रम रोजगार तथा यातायात माननीय मन्त्री प्रेम भक्त महर्जनज्यू हामी माझ हुनुहुन्छ। उहाँलाई प्रमुख अतिथिको आतिथ्यता स्वीकार गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहेँ। यसै गरी हामी माझ हाम्रो यसै प्रदेश सभाका सदस्य तथा पूर्व मन्त्री, पूर्व नेपाल बुद्धिचाल सङ्घका अध्यक्ष, अहिलेको यस कार्य समितिको प्रमुख सल्लाहकार आदरणीय एकालाल श्रेष्ठज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहेँ। अतिथिहरूको आगमन हुने नै छ र त्यसै गरी म अतिथिहरूलाई आसन गराउन जाँदैछु। त्यसै बिचमा म महासङ्घका उपमहासचिव मोनालिसा खम्बुलाई म आसनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी कोषाध्यक्ष ताराबहादुर राणालाई म आसनको लागि अनुरोध गर्न चाहेँ। त्यसै गरी केन्द्रीय सचिवालय सदस्य राजु ताम्राकारजीलाई म आसनको लागि अनुरोध गर्न चाहेँ। त्यसै गरी केन्द्रीय सदस्य रमिला पोखरेलजीलाई आसनको लागि अनुरोध गर्न चाहेँ। केन्द्रीय सदस्य सुशीला गुरुङलाई आसनको लागि अनुरोध गर्न चाहेँ। र वर्तमान नेपाल च्याम्पियन राजन सुवेदीलाई पनि म आसनको लागि अनुरोध गर्न चाहेँ। त्यसै गरी वर्तमान महिला नेपाल च्याम्पियन सिन्दिरा जोशीलाई पनि म आसनको लागि अनुरोध गर्न चाहेँ। उहाँहरू आमन्त्रित सदस्य हुनुहुन्छ केन्द्रीय समितिको। र हामी माझ हाम्रा अर्का अतिथि यस बागमती प्रदेश सभाका सदस्य माननीय रघुनाथ महर्जनजी हामी माझ हुनुहुन्छ। उहाँलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र आफ्ना आसनको लागि हार्दिक अनुरोध गर्न चाहेँ। म कार्यक्रम सुरु गर्नुभन्दा अगाडि म प्रमुख अतिथिलाई फुलको गुच्छा दिएर म सभाध्यक्षलाई प्रमुख अतिथिको स्वागत गरिदिई सम्मान गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहेँ। फोटोम्यानहरू कता छ? भाइहरू के हो? कहाँ हो? हुनको निम्ति म मोनालिसा खम्बु र रमिला पोखरेलजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल, अनि के तपाईँहरू मलाई भेट्नुहुन्छ नि? म एउटा कार्यक्रम छ, सामेयामा छु। त्यसपछि सबै काम सकिहाल्यो।
धन्यवाद। हामीसँग समय अलिकति कम भएको कारणले गर्दा मैले चाँडो चाँडो गर्दाखेरि आसनको लागि मैले छुट्याएको म क्षमा चाहन्छु। म विभिन्न जिल्लाबाट पाल्नुभएका सिडेड खेलाडीहरू र नेसनल बीबाट सेलेक्ट गरेर आउनुभएका खेलाडीहरूलाई पनि म यथास्थानमा आसनको लागि अनुरोध गर्दछु र विभिन्न मिडिया हाउसबाट आउनुभएका हाम्रो यस कार्यक्रमलाई विशेषतः हिजो आज हाइलाइट गरेर चाहिँ नेपालको सबै राष्ट्रिय पत्र पत्रिकाहरूमा र अनलाइनहरूमा पनि यहाँहरूले चाहिँ जुन समाचार सम्प्रेषण गरेको यथास्थानमा आसन गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। म अब कार्यक्रमको लागि स्वागत तथा कार्यक्रमको औचित्यको विषयमा अलिकति व्याख्या गरिदिनको निम्ति म कार्यक्रमका सभाध्यक्ष नेपाल बुद्धिचाल महासङ्घका अध्यक्ष हेराकाजी महर्जनज्यूलाई म हार्दिक अनुरोध गर्न चाहेँ।
धन्यवाद महासचिवज्यू। दशौं महिला चेस च्याम्पियनसिपको यस उद्घाटन हामीले यो बागमती प्रदेशको 5 ठाउँमा ट्रेनिङ सञ्चालन गरेका थियौँ। त्यसै गरी यो कार्यक्रम हामीले कोशी प्रदेशको धरानमा पनि हामीले सफलतापूर्वक सम्पन्न गर्यौँ। र यहाँ हाम्रो सामु 3जना माननीयज्यूहरू हुनुहुन्छ। विशेष गरेर स्कुल चेस विद्यार्थीहरूको लागि आवश्यक छ। पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई यसले पढाइमा सहयोग गर्छ। र अहिले हामी तपाईँ अहिले विद्यालय स्तरीय राष्ट्रपति रनिङ
यो पत्रिकामा आउँछ नि त भोलि।
म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहेँ। हाम्रो कार्यक्रम निर्धारित समयभन्दा आधा घन्टा पछाडि सरेको मैले यहाँलाई म माननीय रघुनाथ महर्जनज्यूलाई आफ्ना संक्षिप्त भनाइहरू राखिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
टुर्नामेन्टका अध्यक्षज्यू र यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुहुने बागमती प्रदेशका श्रम तथा यातायात मन्त्री प्रेमभक्त महर्जनज्यू र यस कार्यक्रममा विशेष अतिथिको रूपमा पाल्नुहुने पूर्व चेसका अध्यक्षज्यू तथा बागमती प्रदेशका मान्य र पूर्व मन्त्रीज्यू एकलाल श्रेष्ठज्यू र मन्त्री र पूर्व मन्त्री पनि यहाँ हुनुहुन्छ र त्यसमा हामी सल्लाहकार पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि आगामी दिनमा तपाईँले एउटा चाहिँ बजेटको एउटा सेड्युल ल्याउनुहोस्। त्यो सेड्युलमा चाहिँ हाम्रो टिम चाहिँ तर्फबाट तपाईँले पर्याप्त रूपमा चाहिँ बजेट राख्नलाई हामी सक्दो प्रयास चाहिँ रहनेछ र त्यो अझ बढी से बढी राख्नेमा हामी प्रयास रहनेछौँ। र यति भन्दै यो कार्यक्रम तपाईँको सफलताका लागि शुभकामना दिने मेरो भनाइ धन्यवाद। नमस्कार।
वास्तवमा हामी आउने नै छौँ। 2026को एसियन एमेच्योर हामी नेपालमा गर्ने भएका छौँ। हामीले बिड गरेका छौँ। अहिलेसम्म परेका बिडहरूमध्ये हाम्रो सम्भावना बेसी छ। 2019मा पनि हामीले एसियन एमेच्योर गरेका थियौँ। तत्कालीन समयमा मदन भण्डारी स्पोर्ट्स एकाडेमीसँग हामीले जोइन्ट भेन्चरमा कार्यक्रम गरेका थियौँ मदन भण्डारीको नाममा। र त्यसले फाइदा पनि हुँदो रहेछ आफ्नो यो देशमा चाहिँ कार्यक्रम गर्दाखेरि, जसमा खुलातर्फ प्रथम, द्वितीय, तृतीय, चौथो र पाँचौँसम्म खेलाडीहरू ती 16वटा राष्ट्रहरूको सहभागिताको बिचमा प्रथम, द्वितीय, तृतीय, चौथो र पाँचौँ भएको थियो। र महिलातर्फ पनि इन्डिया प्रथम भयो, चाइना सेकेन्ड र नेपाल तेस्रो हुने अवसर प्राप्त भएको थियो। 13,500 USD अमेरिकी डलर राखेर हामीले त्यो कार्यक्रम सुरु गरेका थियौँ। पुरस्कार मात्र त्यति थियो। र यसपालि पनि हामीले हाम्रो बिड चाँडै एप्रुभ हुँदैछ। एप्रुभ भएपछि बागमती प्रदेश सरकारसँग झन्डै हामी त्यो कार्यक्रमै सम्पन्न गर्ने गरेर बजेट माग्ने तर्फमा छौँ। तपाईँहरू तयार रहनुहोला। यो भन्दै म अब यो कार्यक्रम अगाडि बढाउन चाहन्छु। आफ्नो हिजोको अनुभव, वर्तमान अवस्था र भविष्यमा यस खेलप्रतिका सम्भावनाहरूलाई र यस प्रदेश सभाबाट गर्न सक्ने सम्भावित कुराहरूलाई समेत पस्किदिनुको निम्ति म माननीय पूर्व मन्त्री एकलाल श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
विद्यार्थीहरू त्यो पढ्न उमेर, स्कुल पढ्न उमेर भएका व्यक्तिबाट चेसको डेभलप गर्न सक्यो भने त्यो चाहिँ स्थायित्व हुन्छ, त्यसले चाहिँ केही प्रगति गर्न सक्छ भन्ने कुराको हाम्रो बुझाइ छ। त्यसअनुसार हामीले स्कुलमा चेसलाई पुर्याउनुपर्छ भनेर चाहिँ स्कुल चेसको कार्यक्रमहरू पनि हामीले विगतमा सञ्चालन गरिरहेका थियौँ। त्यसलाई अलिकति एग्रेसिभली अझै पनि त्यो निरन्तरता दिँदै जानुपर्छ भन्ने मलाई लाग्छ। म चेसको पदाधिकारीज्यूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। चेस सङ्घकै अध्यक्ष भएर, महासचिव भएर काम गरिरहँदाखेरि तपाईँ यहाँ धेरै म खेलाडी पदाधिकारी साथीहरूसँग सहकार्य गरेको छु। उहाँहरूको चेसप्रतिको जुन किसिमको लगाव, माया, मोह, त्यसबाट केही रिजल्ट ल्याउनुपर्छ भन्ने किसिमको जुन उत्कृष्ट भावना देखेको छु, आज पनि त्यो तपाईँहरूको निरन्तरता देखेर मलाई खुसी लाग्छ। नवीन दाइ यहीँ हुनुहुन्छ, वास्तवमा अभिभावक हो, खेल्न छोडिसक्नु भएको छैन।
र अवश्य पनि अब कसरी जान सकिन्छ यस कार्यक्रम भन्ने विषयमा हामी विषयवस्तुमा छलफल गरेर अगाडि बढ्नेछौँ। हामीले बोलाएका अतिथिहरूमध्ये केही अतिथिहरू यहाँ आउन सक्नुभएको छैन। बागमती प्रदेश आर्ट अध्यक्ष केशवलाल श्रेष्ठज्यूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ, उहाँको उपस्थित हुन सकेन। बागमती प्रदेश परिषदका सदस्य माननीय रामकृष्ण चित्रकारजी पनि आज उहाँको समितिको बैठक भएको कारणले गर्दा उपस्थित हुन सकेन। बागमती प्रदेशका सदस्य सचिवज्यू पनि भोलि बोर्ड बैठक काठमाडौँ भएको कारणले गर्दा र म आजको यस उद्घाटन सत्र 25औं राष्ट्रिय तथा 10औं महिला राष्ट्रिय बुद्धिचाल प्रतियोगिताको उद्घाटन सत्रको हामी अन्तिम घडीमा छौँ। यस कार्यक्रमलाई आफ्नो महत्त्वका साथ लिएर विभिन्न कार्यक्रमहरूलाई पनि थाती राखेर आज जुन पाल्नुभएको छ माननीय मन्त्री प्रेमभक्त महर्जनज्यू, हाम्रा आदरणीय नेता पनि हुनुहुन्छ, उहाँलाई आफ्ना सान्दर्भिक भनाइहरू राखिदिनुको निम्ति म अनुरोध गर्न चाहन्छु।
सञ्चालक चाहिँ ती नानीहरू जसले चेस खेल्नुहुन्छ होइन, त्यसले आफ्नो लाइफलाई पनि अलि व्यवस्थित तरिकाबाट लिएर जान्छ, उसको एकाडेमिकली, उसको आफ्नो लाइफमा यी खालका कुराहरू चाहिँ मतलब चेसले चाहिँ मतलब शिक्षा दिइरहेको छ भन्ने खालको कुराहरू भएको हुनाले आफ्नो परिवारभित्र पनि होइन, छोरा र छोरी बसेर पनि खेल्न सक्ने, परिवारभित्र पनि मतलब खेल्न सक्ने, यो यति सहज भएको खेल, त्यसमध्येमा पनि एउटा लामो लेसन चाहिँ दिन सक्ने खेल भएको हुनाले मलाई लाग्छ त्यो चाहे परिवारमा, किनभने सुरुवात परिवारबाट पनि गर्न सकिन्छ। त्यो सँगसँगै चाहिँ हामी स्कुलको तर्फबाट पनि प्रति वर्ष चाहिँ मतलब चेसको यो प्रतियोगिता कम्पिटिसन गर्न सक्ने कुराहरू छ। त्यो सँगसँगै चाहिँ वडाको तर्फबाट चाहिँ कम्पिटिसनहरू र सँगसँगै तपाईँहरूको चाहिँ वडा हुँदै होइन महानगर गाउँपालिकादेखि लिएर चाहिँ प्रदेश स्तरबाट अहिले तपाईँ झन्डै चाहिँ मतलब एउटा यो देशको होइन यो एउटा राष्ट्रिय स्तरको खेलमा चाहिँ तपाईँहरू हुनुहुन्छ। त्यस कारण चाहिँ मतलब तपाईँ हामी सबैले एउटा चाहिँ अघि पनि कुराकानी उठ्यो होइन, करिकुलममै पनि चाहिँ मतलब चेस चाहिँ खेलाउने होइन, चेस भयो, तपाईँको क्यारम बोर्डहरू भयो, यो भनेको इन्डोर खेल्सहरूमा चाहिँ मतलब गरिने सक्ने कुराहरूमा त्यति पूर्वाधार चाहिँ नचाहिने भएको हुनाले बरु त्यसलाई अलिकति व्यवस्थापन चाहिँ मतलब हामीले गरिन सक्यो, अलिकति अवेर चाहिँ मतलब झन् होइन खेलाडीहरूमा ल्याउन सक्यो भने यसले पक्कै पनि चाहिँ मतलब एउटा प्रभावकारी भूमिका खेल्छ। त्यस बारेमा हामी बागमती प्रदेश चेसदेखि लगायत चाहिँ हरेक खालका कुराहरूमा त्यो खालको लगानी गर्नको लागि तयार छौँ। छुट्टै चाहिँ मतलब अब बागमती प्रदेशको चाहिँ मतलब खेलकुद परिषद बनिसकेको छ, उसले पनि आफ्नो योजनाहरू ल्याइरहेको छ र त्यो सन्दर्भमा हामी सिङ्गो बागमती प्रदेश यी खालका खेलकुदका गतिविधिहरू सञ्चालन गर्नको लागि हामी तत्पर छौँ, तपाईँहरूको साथमा छौँ भन्ने खालको कुराकानी राख्दै पुनः एकचोटि यहाँहरू मलाई पनि बोलाएर चाहिँ आफ्ना दुई शब्द राख्ने जुन खालको समय दिनुभयो त्यसको लागि त्यो आयोजक समितिलाई चाहिँ म हार्दिक हार्दिक धन्यवाद दिँदै खेलाडी साथीहरूको पनि पुनः एकचोटि तपाईँहरूले आफ्नो एउटा धैर्यता नगुमाइकन चाहिँ मतलब आफ्नो होइन डेस्टिनेसनमा चाहिँ मतलब प्राप्त गर्न सकुन् भन्ने खालको अपेक्षाका साथ सफलताको यो खेलको सफलताको शुभकामना पनि दिन चाहन्छु। हस् त, धन्यवाद।
माननीय मन्त्रीज्यूले वास्तवमा सान्दर्भिक बनाएर राख्नुभएको छ र म सानो जानकारी दिन चाहन्छु। नेपाल बुद्धिचाल महासङ्घको विकासमा टेवा पुगोस् भनेर हामीले सल्लाहकार समिति बनाएका छौँ, जसको प्रमुखमा माननीय एकलाल श्रेष्ठजी हुनुहुन्छ। त्यसै गरी अर्का सदस्य हुनुहुन्छ माननीय रघुनाथ महर्जनज्यू, अर्का सदस्य हुनुहुन्छ माननीय रामकृष्ण चित्रकारज्यू। त्यसै गरी यस बुद्धिचालको पहिलो किताब लेख्ने व्यक्ति हुनुहुन्छ, बुद्धिजीवी क्षेत्रको हुनुहुन्छ, पूर्व माननीय हुनुहुन्थ्यो गोपीरमण उपाध्यक्षज्यू, वा रूपन्देहीबाट प्रतिनिधित्व गर्नुहुन्छ। त्यसै गरी विद्यालय क्षेत्रमा चेसको विकास गर्नको निम्ति भनेर ब्याप्सन बागमती प्रदेशका अध्यक्ष केशवलाल श्रेष्ठज्यू हामी सदस्यमा राखेका छौँ।
त्यसै गरी पत्रकारिता क्षेत्रमा पनि यसको व्यापकता जाओस् भनेर वरिष्ठ पत्रकार, खेलकुद पत्रकार श्री विक्रम भण्डारीलाई हामीले राखेका छौँ। र त्यसै गरी यो नेपालको करिकुलमै बनाउने एउटा चाहिँ उहाँको मुख्य भूमिका रहने रामकृष्ण महर्जनज्यू, जो कीर्तिपुर निवासी हुनुहुन्छ, प्राध्यापक डाक्टर, उहाँलाई पनि हामीले राखेका छौँ। र अहिले भएको यो खेलमा देशभरिबाट सेलेक्ट भएर आएका 12 महिला र 12 पुरुष मात्रै छन्। यहाँ चाहिँ सङ्ख्यात्मक रूपमा कमी देख्नु भए तापनि गुणात्मक रूपमा अहिलेको वर्तमान अवस्थामा उहाँहरू नै मेरिट लिस्टमा परेर यो खेल खेल्न आउनुभएको छ। त्यसकारणले गुणात्मक रूपमा यो खेलमा मुलुककै उच्च। म पत्रकार बन्धुहरूलाई खाजा खाएर जान अनुरोध गर्न चाहन्छु। यसै नजानु होला, फेरि बोलायो होटेलले खाना। यहीँ सम्पन्न भएको जानकारी गराउन चाहन्छु। साथै खेलाडीहरू 2-3 मिनट तपाईँहरू बस्नु होला। धन्यवाद।